आदरणीय डढेलधुरा निवासी दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। यस चुनावले फैसला गर्नुपर्छ। हामीले यत्रो आन्दोलन गर्यौं, यत्रो आन्दोलन हामीले गर्यौं, यति बलिदान दियौं, यत्रो परिवर्तन ल्यायौं, तर 40 लाख हाम्रा युवाहरू अहिले पनि विदेशमा गएर प्रचण्ड गर्मीमा काम गरिरहेका। हाम्रा देशका उद्योग धन्दाहरू सस्तोमा कौडीका मोलमा बेचेर खाने, उदारीकरण, बजार अर्थतन्त्र आदि भन्ने, तर उद्योग धन्दाहरू मासेर बेचेर देशमा बेरोजगार बनाइदिने, रोजगारीका अवसर समाप्त पार्ने, छोराछोरी भाइ बहिनी विदेश पठाउने, यस्तैहरूको सरकार बनाउने कि देशमा रोजगारीका अवसर सिर्जना गर्न सक्ने त्यस्तो सरकार बनाउने यस निर्वाचनले फैसला गर्नुपर्छ। जात जातका नाउँमा, भूगोल भूगोलका नाउँमा जनतालाई जुझाएर लडाएर आफ्नो दुलो सजाउने कि सबै जनतालाई अधिकार सम्पन्न बनाएर अवसर दिलाएर सुरक्षा दिएर सबैलाई एकताबद्ध गरेर सामाजिक सद्भाव कायम गर्दै हाम्रो एउटा देश एउटा राष्ट्र, हाम्रो नेपाल, हामी नेपाली भनेर विकास निर्माणको बाटोमा एकजुट भएर अगाडि बढ्ने त्यसको फैसला यस निर्वाचनले गर्नुपर्छ। त्यसकारण किन म यस जिल्लामा आएँ? यति अबेला भए पनि, यति ढिलो भए पनि, यति साँझ पर्न लागे पनि किन म यस जिल्लामा आएँ? यस कारण कि अब अघि मैले भनेका कुराहरू यस देशलाई अब सार्वभौम सत्ता सम्पन्न स्वाधीन राष्ट्रको रूपमा स्वाभिमानलाई माथि उठाएर अगाडि बढ्ने राष्ट्रको रूपमा हामीले अगाडि बढाउनै पर्छ। यस निर्वाचनमा लोकतन्त्रलाई ठगी खाने भाँडो, मागी खाने भाँडो बनाउने होइन, लोकतन्त्रलाई प्रशासनको, सरकारको, सत्ताको, सामाजिक संरचनाको, जनजीवनको आचरणको रूपमा, व्यवहारको रूपमा, हाम्रा मूल्य मान्यता र अभ्यासको रूपमा त्यसलाई अगाडि बढाउनु पर्छ। त्यसका निम्ति हामीले अहिले विचार गर्ने बेला आएको छ। त्यो भन्न म तपाईँहरूका बिचमा आएको छु। देशलाई विभाजित गर्ने होइन, पहाड तराई छुट्याउने षड्यन्त्रहरू भए, कैलाली कञ्चनपुर अलग गर्ने, मास्तिरका डाँडा पाखा अलग गरिदिने, नेपालीका लागि होइन अरू कसैका लागि हामीले पहाड तराई छुट्याइदिनु पर्ने, त्यसका लागि दुःख लाग्छ, साँच्चै दुःख लाग्छ। गल्तीले भए पनि, झुक्किएर भए पनि तपाईँहरूले भोट हालेर पठाएका मान्छे तपाईँहरूको काम नगरेर अरूको काम गर्ने, नेपालको तराई पहाड अरूका लागि छुट्याइदिने, त्यस काममा लागेको देख्दा दुःख लाग्छ। त्यसकारण त्यो गल्ती नगर्नुहोस् भन्न म यहाँ आएको। अब नेपाल जो विद्वान पुर्खाहरूको सन्तान बसेको देश हो, हाम्रा पुर्खा विद्वान थिए, यति उर्वर देश छ, यति कर्मठ जनसङ्ख्या छ, यति युवा जनसङ्ख्या छ, यस जनसङ्ख्यालाई हामी राष्ट्र निर्माणमा लगाउन सक्छौँ। यति उर्वर यस देशलाई जहाँ खानी छ, जहाँ खानीहरू छन्, जहाँ विभिन्न स्रोतहरू छन्, जलस्रोत छ, अनेक प्रकारका स्रोतहरू छन्, उर्वर जमिन छ, नदी नाला छन्, हिमाल छ, तराईका समथर फाँटहरू छन्, यो देश गरिब हुनै सक्दैन। तर यस देशलाई गरिब बनाइ, अब यस देशलाई गरिब बनाइरहन दिन सकिँदैन। त्यसकारण म तपाईँहरूलाई निवेदन गर्न आएको हुँ, यस देशको भविष्यको लागि, तपाईँ हाम्रा सन्तानको भविष्यका लागि यस देशलाई गरिब हुन नदेऊ, त्यो कुरा निवेदन गर्न आएको। अर्को तपाईँहरूले देख्नु भएको छ, 2 वर्ष अगाडि म प्रधानमन्त्री भएँ। यस्तो अवस्थामा प्रधानमन्त्री भएँ जति बेला नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले भारतसँग सम्बन्ध बिगारेर ध्वस्त पारेको थियो, नेपालमाथि नाकाबन्दी लागेको थियो। म प्रधानमन्त्री हुँदा 3 हप्ता अगाडिदेखि नाकाबन्दीको अवस्था थियो। डिजेल पेट्रोल पाइँदैन थियो, डिजेल पेट्रोल नपाइने, मट्टीतेल नपाइने, ग्यास नपाइने, औषधि नपाइने, सरसामान नपाइने त्यस्तो अवस्था थियो। त्यस्तो अवस्थामा म प्रधानमन्त्री भएँ। भारतसँग निहुरिने बानी गरेको हुनाले भारतले नाकाबन्दी गरेको थियो। हामीले ननिहुरिएर शिर नझुकाएर सिधा कुरा गर्यौँ, हाम्रो राष्ट्रका अधिकारका कुरा गर्यौँ। भारतले नाकाबन्दी खोल्यो। म भारत गएँ, भारत भ्रमणमा गएँ, तपाईँहरूले देख्नुभयो नेपालको प्रधानमन्त्री ठुला देशका नेताहरूसँग, ठुला देशका सरकारसँग नेपाल सरकारले बराबरीका हैसियतमा कुरा गर्न सक्छ, आँखा जुदाएर कुरा गर्न सक्छ, राष्ट्रिय हितमा कुरा गर्न सक्छ। त्यो कुरा मैले भारत भ्रमणमा देखाएँ, चीन भ्रमणमा मैले त्यो कुरा देखाएँ र भारतसँग हामीले राष्ट्रहितमा नयाँ नयाँ सम्झौताहरू गऱ्यौँ। तपाईँहरूले देख्नुभएको छ। प्रधानमन्त्री भएपछि मैले भने उत्पीडितका छोराछोरीहरूलाई सबै विषयमा उच्च शिक्षासम्म सबै तहमा निशुल्क शिक्षाको व्यवस्था गर्ने, लोपोन्मुख अल्पसंख्यकलाई पनि गर्ने। तराईका लागि धेरैले तराई मधेस विरोधी बने, तराईका लागि गरिब जनतालाई 20,000 आवास बनाएर त्यसै वर्ष वितरण गर्ने त्यो हामीले योजना बनायौँ। पूर्व पश्चिम विद्युतीय रेल चलाउने हामीले बजेट, योजना बजेट सुरु गर्यौँ काम आत्मीय सबै। पूर्व पश्चिम राजमार्ग 6 लेनको चौडा बनाउने भन्यौँ, छक्क परे मान्छे। बुढाबुढीहरूलाई दिन हुँदैन, पैसा बाँड्न हुँदैन भन्दै थिए हामीले। ज्येष्ठ नागरिक हाम्रा आदरणीय सम्माननीय बाआमा हजुरबा हजुरआमाहरूलाई जसले हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, जसले यो संरचनाहरू बनाउनु भयो, उहाँहरूलाई हामीले 2000 प्रति महिना दियौँ। आत्मीय धेरैजना। तपाईँहरूले देख्नुभयो एउटा देशमाथिको निर्भरता समाप्त पारेर चीनसँग पनि बाटो खोल्यौँ हामीले। चीनतिर बन्दरगाह ल्यायौँ, चीनतिर बन्दरगाहसम्म पुग्ने बाटो त्यो बनाउने भयौँ। अनेक बाटाहरू खुले, तपाईँहरूले देख्नुभएको छ। विभिन्न बाटाहरूमा हामीले अरबौं रकम छुट्याएर लगायौँ। पूर्व पश्चिम पुष्पलाल राजमार्ग अर्थात् मध्य पहाडी राजमार्ग चौडा गर्ने र तीव्रताका साथ त्यसलाई विकास निर्माणका कामलाई अगाडि बढाउने, डबल लेनका बाटा अगाडि बढाउने ती कामहरू हामीले गर्यौँ। अब हामी यताबाट चैनपुर हुँदै दार्चुलाको टिङ्कातिरबाट यता चैनपुर हुँदै ताक्लाकोटतिरबाट त्यताबाट पनि चीनसँगको सम्बन्ध बढाउँदैछ। हुम्लाबाट बढाइराखेका छौँ, त्यहाँ पनि बाटो बन्दैछ, अरू बाटाहरू बन्दैछन्। मुस्ताङबाट कोर्ला नाका 3 अरब 60 करोड बजेट छुट्याएर पक्की बाटो त्यहाँ बन्दैछ। पूर्वमा किमाथाङ र अरू ओलाङचुङ खोला अनेक नाकाहरू तयार हुँदैछ। केरुङबाट काठमाडौँ रेल, काठमाडौँबाट पोखरा लुम्बिनी रेल, भारतसँग पनि रेल सम्बन्ध, चीनसँग पनि रेल सम्बन्ध, हाम्रो दुनियाँसँगको सम्बन्ध प्रत्यक्ष रूपमा हुने र कसैले अब उपरान्तमा नेपाललाई नाकाबन्दी गर्न नसक्ने त्यस अवस्थामा हामीले नेपाललाई लग्यौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, अब हामीले देश बनाउने बेला आएको छ। यसै कारण म यस कारण यहाँ आएको हो, यसै कारण कि अब देशलाई अस्थायी सरकार, कसैले ढालिहाल्ने सरकार, अरूले खेल्ने सरकार, 6 महिना नभई ढाल्ने सरकार यस्तो होइन। स्थायी सरकार दिन नेकपा एमाले माओवादी केन्द्र दुईटा पार्टी मिलेर एउटै पार्टी बनाउने त्यो फैसला हामीले गरेका छौँ। हामीले फैसला गर्यौँ, तर तुरन्तै हामीले भ्याएनौँ, किनभने निर्वाचन आयो। त्यसकारण अहिले निर्वाचन तालमेलका साथ अगाडि बढ्ने, निर्वाचनपछि एउटै पार्टी बनाउने। कतिपय साथीहरूलाई अनौठो लाग्ला, फरक फरक नीतिका पार्टी कसरी मिले भनेर। फरक फरक नीति हिजो हो, आज फरक फरक नीति होइन। माओवादी केन्द्र आज हामीसँगै निर्वाचनमा छ, हामीसँगै राष्ट्रियता प्रजातन्त्रका सवालमा छ, हामीसँगै राष्ट्रिय एकताका सवालमा छ, हामीसँगै स्थिर सरकारको पक्षमा छ, हामीसँगै विकास र समृद्धिको पक्षमा छ। त्यसकारण हामी अब एकताबद्ध भएर एउटै पार्टी बनाएर जाउँ। केही आत्तिए अब कम्युनिस्ट सरकार बन्ने भयो भनेर आत्तिएका छन्। कम्युनिस्ट सरकार बन्ने भयो भनेर म दाजुभाइ दिदीबहिनीहरू डडेलधुरावासीहरूलाई भन्न चाहन्छु, यहाँको विकास निर्माण अब कम्युनिस्ट सरकार बन्छ बन्छ, बन्यो बन्यो चुनावपछि यहाँको विकास निर्माण अगाडि बढ्यो बढ्यो। डडेलधुराको विकास, त्यसमा तपाईँहरू ढुक्क रहनुभयो हुन्छ। म प्रधानमन्त्री हुँदा मैले घोषणा गरेको थिएँ, जहिले पनि सरकारले विकास गर्न पैसा छैन भन्ने, बजेट छैन, पैसा छैन, यही केही सुन्ने गरेको। म प्रधानमन्त्री भएपछि मैले भने पूर्व पश्चिम राजमार्ग चौडा गरेर पैसा छ, एयरपोर्टहरू बनाउन पैसा छ, रेल बनाउन पैसा छ, बुढाबुढीलाई बाँड्न पैसा छ, सेना प्रहरी शिक्षक कर्मचारीलाई 25% तनखा बढाउन पैसा छ, विकास निर्माण गर्न पैसा छ। किन हुँदैन पैसा? पैसा छ। डडेलधुरावासी दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, केही नगर्ने, काम नगर्ने, दृष्टिकोण नभएका, कता जाने थाहा नपाएकाहरू जतिपल्ट जे भए पनि केही काम लाग्दैन। तपाईँहरूले सुन्नुभएको होला, यतिपल्ट प्रधानमन्त्री हुन्छ मान्छे, यतिपल्ट, कतिपल्ट प्रधानमन्त्री भएर के हुन्छ? एकपल्ट प्रधानमन्त्री हुँदा गर्ने मान्छेले काम देखाउन सक्छ, नगर्नेले चारपल्ट भए पनि बेकार। अहिले हामीले एउटा संकल्प लिएर अब यस देशलाई गरिब हुन नदिने संकल्प लिएर अगाडि बढेका छौँ। त्यसै कारण हामीले खेमराज भट्ट, खगराज भट्ट उहाँलाई प्रतिनिधि सभामा नेकपा एमाले र माओवादी केन्द्रले उम्मेद्वार उठाएका छौँ साझा उम्मेद्वारका रूपमा। उहाँ माओवादी केन्द्रको मात्रै होइन, हामी दुईटै पार्टीको साझा उम्मेद्वार। म यहाँहरूलाई भन्न चाहन्छु, डाक्टर तारा जोशी र पठान सिंह बोहरा उहाँहरू एउटा पार्टीको मात्रै क्यान्डिडेट होइन, उम्मेद्वार होइन, उहाँहरू दुईटै पार्टीका साझा उम्मेद्वारहरू हो। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, वास्तवमा उहाँहरू पार्टीका मात्रै उम्मेद्वार होइन, यो त कानुनी कुरा हो पार्टीका भन्ने कुरा। डडेलधुराका तमाम जनताका, न्यायप्रेमी जनताका, विकास चाहने जनताका, शान्ति सुव्यवस्था चाहने जनताका साझा उम्मेद्वार हो उहाँहरू। तपाईँहरूको यो संकल्प, तपाईँहरूको यो उत्साह, तपाईँहरूको यो जागरण देखेर म अत्यन्तै हर्षित पनि भएको छु। यसले खगराज भट्ट, पठान सिंह बोहरा, तारा जोशी उहाँहरूको विजय सुनिश्चित भइसकेको देखिन्छ। म उहाँहरूलाई अग्रिम बधाई भन्न चाहन्छु, तपाईँहरूलाई यस उत्साहका लागि धन्यवाद भन्न चाहन्छु, उहाँहरूलाई शुभकामना भन्न चाहन्छु। अत्यधिक मतले विजयी हुनुहोस्। एउटा कहिले कहिले लाग्छ, कहिले कहिले मान्छेहरूलाई अनौठो अनौठो भ्रम हुन्छ। तपाईँहरूले कहिले कहिले सुन्नुभएको होला, कोही कोही मान्छे तपाईँहरू चाहिँदैन, ज्योतिषीले 7 पल्ट प्रधानमन्त्री हुन्छ भनेको छ, ज्योतिषीले जिताउँछ। तपाईँहरूको आवश्यकता परेन, ज्योतिषीले भनेको छ, ज्योतिषीले जिताउँछ, ज्योतिषीले जिताउँछ, तपाईँले भोट किन हाल्नुपर्छ? तर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, खगराज भट्टलाई ज्योतिषीले होइन, तपाईँहरूले जिताउनुहुन्छ। उहाँले ज्योतिषीलाई दक्षिणा दिएर भन्न लगाउने होइन, दक्षिणा यहाँ ल्याउनुहुन्छ बाटो बनाउन, स्कुल कलेज बनाउन, राज्यको जिम्मेवारी यहाँ ल्याउनुहुन्छ उहाँहरूले। ज्योतिषीलाई दक्षिणा होइन, देश विकासमा पसिना बगाउने उम्मेद्वार तपाईँहरूले छान्नुपर्छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यसपल्ट यति बेला हामीले कुनै प्रकारको भ्रममा पर्न हुँदैन, कुनै प्रकारको भ्रममा। अर्को कुरा म भन्न चाहन्छु, सरकारलाई म अलिकति भन्न चाहन्छु, सरकार विभिन्न प्रकारका बेठिक कामहरू गरिराखेको छ, धाँधलीयुक्त काम गरेको छ, आचार संहिताको उल्लङ्घन गरेको छ, गर्न नहुने खालका काम गरेको छ। त्यस्ता क्रियाकलाप रोक्न म सरकारलाई सचेत गराउन चाहन्छु। अर्को कुरा म प्रहरी प्रशासनलाई भन्न चाहन्छु, अब यस चुनावपछि कमसेकम यति कुरा पनि ख्याल राख्नुहोस्, कानुनको मर्यादा कति गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा होला, तपाईँहरूले गर्नुपर्छ, पालना गर्नुपर्छ। अर्को कुरा पनि ख्याल रहोस्, यस चुनावपछि 21 गतेपछि एमाले माओवादी गठबन्धनको सरकार बन्दैछ, त्यो सम्झना होस्, कसैले रोक्न सक्नेवाला छैन। त्यसकारण यो 2 दिनको काम चलाऊ, अति काम चलाऊ, महाकाम चलाऊ, 4 दिनको काम चलाऊ, सरकारका उलाकालामा लागेर गैर कानुनी पक्षपातपूर्ण चुनावलाई स्वतन्त्र निष्पक्ष नगराउने खालका कुनै काम कसैले नगर्नुहोस्। म अहिले नै सबैलाई सुझाव दिन चाहन्छु, कसैले त्यस्तो काम नगर्नुहोस्, हाम्रो सुझाव छ। यो देश बनाउने कि बिगार्ने भन्ने सवाल हो। यति बेला कसैले अलिकति पनि हेलचेक्राइ र लापरवाही गर्छ भने त्यस्तो कुराहरूको जनताले रेकर्ड राख्छ भन्ने कुरा सबैले सम्झिनुपर्छ। त्यतापट्टि म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। अब म धेरै कुरा अहिले केही नभनौँ। महाकाली करिडोरको कुरा, महाकाली परियोजनाको कुरा, पञ्चेश्वर परियोजनाको कुरा, या उच्च बाँधको जलाशययुक्त भएपछि धेरै कुराको विकास कसरी हुन्छ त्यो अर्को समयमा फेरि हामी गर्नेछौँ। अरू समयमा, अहिले रात परिसकेको छ, हामीसँग समय छैन, त्यसकारण मैले धेरै अब समय लिन चाहन्न। यहाँहरूलाई मैले निवेदन गर्नु छ, कुनै गल्ती नहोस्, मतपत्र बदर नहुने गरी कहाँ कसरी, म कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, दाजुभाइ दिदीबहिनीहरूलाई मतदान कहाँ कसरी गर्ने तत्सम्बन्धमा राम्रो मतदाता प्रशिक्षण गर्नुहोला, उत्साहका साथ एकताबद्ध भएर लाग्नुहोला। म सबै डडेलधुरावासी दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रा साझा उम्मेद्वारलाई अत्यधिक मतले विजयी गराउन हार्दिक आग्रह, अनुरोध र निवेदन गर्दछु। सबैमा धेरै धेरै शुभकामना भन्दछु। मलाई आमन्त्रण गर्नुभएकोमा आयोजकहरूलाई धन्यवाद। यति समय धैर्यता राखेर प्रतीक्षा गरेर स्नेह सद्भाव देखाउनु भएकोमा, सम्मान प्रकट गर्नुभएकोमा सबै दाजुभाइ दिदीबहिनीहरूप्रति आभार, धन्यवाद व्यक्त गर्दै।
Thanks for watching. Please subscribe and click on the bell icon for watch new upcoming videos first.